कति मजाले बसिरहेको छ, कति ठुलो रहेछ नि।
यो सर्पको नाम चाहिँ राज गोमन, इङ्ग्लिसमा किङ कोब्रा भन्छ। तपाईँहरूले नागपञ्चमीको दिनमा कालीनाग भनेर पूजा गर्ने पनि यही सर्पलाई हो। आइपुगेँ। यहाँ चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ सर्प रहेछ।
रबिन।
प्रवीण पाण्डे भेट्यो।
कपीभित्रै छ होला, कपीभित्रै छ होला, त्यो लाइट
त्यो उसको मुनिपट्टि छ कि?
भन्न सकिन्न।
कुर्सीको मुनिपट्टि उँधो।
यो त
पछि जान नि सक्छ, यताउता कता।
यसको यो साइडको हो र
बाहिर निस्किएको छैन।
यो निलो निलो फाइलको आडमा के हो त्यो कालो कालो?
त्यो त
अर्कै ठाउँ।
आइहाल्यो।
त्यही रहेछ ऊ।
कति मजाले बसिरहेको छ, कति ठुलो रहेछ नि।
हो।
एकदम ठुलो रहेछ नि अन्त।
टाउको निकालेर बसेको रहेछ।
धेरै लामो पनि धेरै छ।
ऊ यसरी हानिदिने भयो नि त।
नबोल्नु है, हल्ला नगर्नु।
त्यो ऱ्याक मुनि पोको परेर बसेछ। हेर्नुहोस्, अब एकैछिनमा।
कस्तो आनन्दले बसेको छ है।
मजाले निद्रा देवीसँग बसिरहेछन्। ल, टर्च लाइट पनि।
मैले धन्दै देखिनँ म आत्तिएर आउँदा।
अब त्यसलाई अब हामीहरू एकदम सचेत हौँ। यता फेरि कुदेर आयो भने हामी ढोका तानेर भाग्नुपर्छ। होइन होइन होइन, बाहिर निक्ल्यो भने त तपाईँ भित्र हुन्छ, हामी त बाहिर हुन्छ नि। ल हेर्नुहोस्, ओ ओ।
भयङ्कर लामो छ कि त।
ठुलो रहेछ नि।
लामो रहेछ।
तर यो यस्तो हुन्छ, चिप्लोमा यो कुद्नु सक्दैन फेरि।
ओ ल, पुच्छर समाउनु भयो।
है, जति खसोमा कुद्छ नि, यहाँ त लटपटिन्छ।
पहिला यसको नेचर त कस्तो राम्रो पर्ने, कति रिसा हो यो।
रिसा हो, कालो कालो छ सर।
यो अर्को हातमा ग्लोभ्स छैन त, छुँदा हुन्छ दुईटा हातमा। ल, पुच्छर पक्रिनु भयो।
ढुक्कले समात्यो नि है। हजुर, ढुक्कले कुदाएर समात्छ, तान्दैन। टाउको त होइन, कति लामो रहेछ नि।
डेन्जर रहेछ ल।
धेरै लामो।
ल आयो।
गोमन साहब रहेछ, घोडा खालको रहेछ नि।
बस्यो। ल सकियो। ल बधाई छ हजुरलाई।
सर।
के पाण्डे हजुर?
चिसो तातो पनि हो भाइ।
प्रवीण। ल प्रवीण पाण्डे, धन्यवाद।
हो, यस्तो गरेको थियो कि।
भनिदिन्छु है तपाईँहरूलाई।
ल।
पस्नु छ भगवान् भन्नुहुन्छ।
त्यो त एकदम विशाल भयो नि त्यसो।
यो सर्पको नाम चाहिँ राज गोमन, इङ्ग्लिसमा किङ कोब्रा भन्छ। तपाईँहरूले नागपञ्चमीको दिनमा कालीनाग भनेर पूजा गर्ने पनि यही सर्पलाई हो। यो सर्प चाहिँ एकदम दुर्लभ सर्प हो। तपाईँले सायद अब एकचोटि देख्नु भयो भने अर्कोचोटि नदेख्न पनि सक्नुहुन्छ। अब हाम्रो त कामै यही भयो, हामीले त देखिरहेको छ होइन, तपाईँहरूलाई चाहिँ त्यस्तो हुनसक्छ है। अनि यो सर्पले टोकिहाल्यो भने चाहिँ मान्छे आधी घन्टामा मर्छ भन्ने चाहिँ आधी घन्टा हो, तर 15देखि 20 मिनटमा मान्छे मर्छ। अनि यसको उपचार चाहिँ नेपालमा छैन, छैन भन्दा पनि हुन्छ। किन भन्दा यसको एन्टिभेनम नेपालमा पाउँदै पाउन्न, किन भन्दा यसले टोकेको केस चाहिँ एकदमै कम छ क्या, त्यही भएर यसको एन्टिभेनम नेपालमा छैन।
खतरा रहेछ नि त।
कति लामो है।
र यो चाहिँ एकमात्र सर्प हो जसले आफै अन्डा पारेर आफै गुड बनाएर त्यो गुडबाट बच्चा ननिस्किँदासम्म गुडको हेरचाह गरेर बस्ने इन्जिनियर सर्प पनि भन्छ यसलाई। यसले चाहिँ एकदम इन्जिनियरको तरिकाले चाहिँ गुड बनाएर होइन, त्यसरी चाहिँ यसले आफ्नो बच्चाहरूलाई जन्म दिन्छ। त्यही भएर यो चाहिँ यो धेरै भए लगभग 4 वर्ष
बच्चा कतिवटा काट्छ?
30देखि 40वटा।
30-40वटा।
एक पटकमा।
यसको कस्तो हुन्छ भन्दा गुँड बनाउने ठाउँ यसले कसरी रोज्छ भन्दाखेरि भिरालो ठाउँ हुन्छ नि, भिरालो ठाउँमा पनि रुखको जरा हुन्छ नि, त्यो रुखको जराको मुनिपट्टि बनाउँछ क्या। त्यो रुखको जराको मुनिपट्टि कसरी बनाउँछ भन्दाखेरि माथि आकाशबाट पानी पर्छ नि, पानी परेर त भिज्दै भिज्दैन त्यसको गुँड होइन, त्यो के अरे भिरालो भएपछि त पानी बग्दै आउँछ नि त, बग्दै आए पनि दुईतिरबाट जान्छ क्या। त्यस्तो दिमाग लगाएर बनाएको हुन्छ कि त्यो। यो इन्जिनियर सर्प भन्छ कि यसलाई।
यो चाहिँ भाले पछि के होला त?
अनि त्यो त छुट्याउनलाई हेर्नुपर्छ।
अनि यो के अरे के भन्छ यो त अनि यहाँ कसरी आइपुग्यो यो खालको यो?
यो यस्तो क्याम्पस खै अब अस्ति भर्खर पनि मैले योभन्दा लगभग 2-3 वर्ष सानो नै होला, ऊ यहीँ त्यो वर्कसप छ नि यहाँको, वर्कसपको यतापट्टिको होटलबाट मैले रेस्क्यु गरेको थिएँ
सर्दै होला नि त्यो यो।
ए त्यो बाबु
खास यो कहाँ तराईतिर पाइने बढी हो कि पहाडमा हो बढी पाइने?
बाबु वर्कसपबाट। होइन, यस्तो तराईतिर पाउने, तर यिनीहरू गुँड बनाउनको लागि चाहिँ पहाडमा आउँछ कि।
ए फेरि तर पछि उतै जान्छ।
पछि त अब के गर्छ, दिनमा लगभग 30 देखि 40 किलोमिटरसम्म हिँड्छ यिनीहरू।
पछि यो उही खोलाको सहायताले बग्दै जाने होला नि पानीको
एक दिनमा
होइन, हिँडेको हिँडेको कि यिनीहरू त 30 देखि 40 किलोमिटर
सहारा।
खतरा रहेछ नि यो,
आनन्दले हिँड्छ एक दिनमा।
ए
कुदिरहने रहेछ क्या यो।
आज यसरी हान्न नपर्ने भए खतरा।
यही दौडिरहने रहेछ,
यो चाहिँ अलिक ठुलो साइजको पनि हो कि यो,
धेरै ठुलो यत्रो
ठुलो छ नि।
लगभग
धेरै ठुलो छ यो त।
रहेछ नि, देखेको छैन।
धेरै वर्षको त भएको छैन, लगभग 4 देखि 5 वर्षको होला यो, त्यस्तो ठुलो त होइन यो।
यो यसको लम्बाइ अझै बढ्छ कि यति हो?
बढ्छ नि यो त, अझै ठिक्क हो भन्दा हुन्छ।
यो त गोमनै भएपछि त अनि।
यो त अझै लामो हुन्छ यो।
हजुर, यो मजा चाहिँ योभन्दा हुन्छ क्या।
मोटो पनि हुँदो रहेछ क्या, मोटो पनि हुने, ठुलो लामो पनि हुँदो रहेछ क्या।
जो हामी पारी मणिपाल हस्पिटलमा एकचोटि हामी त्यहीँ गएको गर्दा जाँदाखेरि 7वटा सिँढी बराबर थियो कि
आमामामामामा।
यस्तै सानो यस्तै।
आज पनि लामो छ नि, कसरी यस्तो रेस्क्यु गर्न थाले कति हो?
यत्रै 2 वर्ष जति पुग्न लाग्यो होला।
अनि यो
कति राति नै छिर्यो होला नि।
अलिक डरै लाग्दैन होला यस्तो गर्दाखेरि?
अब हामीले त्यहाँ बिहान
काम त तपाईँको दिनमा गर्दै आउँछ होला।
लगभग अब यति 2 वर्षको पिरियडमै मैले 2500 भन्दा बढी सर्प समातिसकेँ।
ए हो, बिहानै थियो। म बिहान यसो हेरेको छैन।
राम्रो कुरा हो यो सर्प यहाँ हुनु चाहिँ, यो एरियामा यस्तो सर्प भेटिनु भनेको राम्रो कुरा हो। यिनीहरूको मुख्य आहार भनेको अरू विषालु र अविषालु सर्पहरू के,
ए
सर्प खान्छ यसले।
यसले सर्पै खान्छ कि। जस्तै मेरो घरमा यत्रै साइजको धामन छ भने नि फेभरेट हो यो सर्प, मजाले
हजुर, ए त्यसलाई खान्छ यसले फेरि।
खाइदिन्छ है।
तर नागपञ्चमीमा पूजा गर्नुपर्ने रहेछ है।
सर्पै खान्छ कि यसले।
सर्पले सर्प खाँदो रहेछ नि, विषालु सर्प खाँदो रहेछ, अरू फेरि
यो यहाँ आउनु भने यो वरिपरि अन्य सर्पलाई खाइदिन्छ अरे
विषालु सर्पहरू खाँदो रहेछ यसले।
भनेपछि ठिक त ठिकै हो, तर के गर्ने, यो त भ्याइदियो।